पछिल्लो वर्षहरूमा नेपालमा जस्तै बंगलादेशमा पनि भ्रष्टाचारले चाहिँ छलाङ मारिरहेको अवस्था थियो। शिक्षाको बजेट एकदमै न्यून, स्वास्थ्यको बजेट एकदमै न्यून, अनि विकास निर्माण भइरहेको तर त्यसबाट जनताले अनुभव गर्न नपाइरहेको, बेनिफिट लिन नपाइरहेको अवस्था, अनि झन्डै 40% भन्दा बढी युवाहरू चाहिँ बेरोजगारीको शिकार भएको अवस्था थियो। सरकारी जागिरमा कोटा लागिरहेको आरक्षणको व्यवस्था र निजी क्षेत्रबाट उपलब्ध जागिर एक त पर्याप्त मात्रामा उपलब्ध नहुने, त्यस पछाडि त्यहाँ पाउने तलब सुविधाले घर खर्च चल्न पनि गाह्रो अवस्था थियो। भित्री आन्तरिक आन्दोलन जुन विद्यार्थीहरूको आन्दोलन भयो, भित्री आन्दोलनको कारण चाहिँ रोजगारसँग जोडिएको छ, शिक्षा र स्वास्थ्यसँग जोडिएको छ, अवसरसँग जोडिएको छ र सरकारको पोलिसीहरू खासै जनताको लागि लाभदायक भइरहेको अवस्था थिएन। जस्तो आरक्षणलाई नै उनीहरूले मुख्य बनाए। अनि स्वतन्त्रता सङ्ग्राम सेनानीका सुरुमा त्यो आरक्षण चाहिँ कसरी आएको रहेछ भने स्वतन्त्रता सङ्ग्राम सेनानीहरूलाई दिने भनेर रहेछ, त्यसपछि उनीहरूको बालबच्चाको लागि आयो, त्यसपछि उनीहरूका पनि बालबच्चाको लागि। यो चाहिँ कस्तो भने वंशाणुगत गयो क्या। फलानु मान्छे बङ्गलादेशको स्वतन्त्रताको लागि लडेको थियो भनेपछि अब उसको पुस्ता दर पुस्ताले त्यो पाउने हो, तर अर्को मान्छेले नपाउने भयो भन्दाखेरि त्यो के भयो त भन्दाखेरि अवसरबाट मान्छे वञ्चित हुने त्यो चाहिँ नि वातावरण निर्माण भयो।
हो।
त्यसले गर्दाखेरि पनि एउटा आक्रोश बनेको थियो होइन। यो चिजहरूलाई शासकले समयमै सम्बोधन गर्न सक्नुपर्छ। यदि यस्तो चिजहरू सम्बोधन समयमै भएन भने बाह्य हस्तक्षेप त हुन्छ नै, किनभने बाहिरी शक्तिले त खेल्न खोजिरहेको छ होइन।
अह। अह।
फेरि नेपाल जस्तो, बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो देशहरूको दुर्भाग्य के हो भन्दाखेरि यहाँका जति पनि राजनीतिक उथलपुथल छन् सबै वैदेशिक हस्तक्षेपबाटै निर्देशित छन्।
अह।
चाहे तपाईँ नेपालमा 2007 सालदेखि लिएर 63 सालसम्मको आन्दोलन हेर्नुहोस्, चाहे बङ्गलादेश स्वतन्त्रता सङ्ग्रामदेखि यो अहिलेको आन्दोलनलाई हेर्नुहोस्, बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राम पनि बाहिर शक्तिको हस्तक्षेपबाट चलेको हो, पाकिस्तानलाई टुक्र्याउन चलेको हो, त्यो उनीहरूले गरे। अहिले शेख हसिनालाई सत्ताच्युत गर्नको लागि पनि केही बाहिरी शक्तिहरूले इन्ट्रेस्ट राखेका थिए, त्यसको चाहिँ नि आधार अथवा बहाना विद्यार्थी आन्दोलन बनिदियो अनि शेख हसिनाले देश छोड्नु पर्यो।
अब यहाँनिर चाहिँ कतिपयले भनिरहेका छन् यो बे अफ बङ्गालको विषय जोडेर चाहिँ त्यहाँ अमेरिकाले आफ्नो एयरबेस राख्न खोजिरहेको र म्यानमार लगायतका भूभागलाई समेटेर चाहिँ क्रिस्चियन राष्ट्र बनाउनको लागि चाहिँ त्यो योजना तहत चाहिँ यसरी उथलपुथल भएको भन्ने किसिमको विश्लेषण पनि छ, त्यसो हो?
दक्षिण एसियाको गर्भमा पनि हिमालयको काखमा, दक्षिण एसियामा हिमालयको काखमा एउटा नयाँ इसाई राज्य खडा गर्नुपर्छ भन्ने कुरा चाहिँ विलियम म्याकफर्लेन भन्ने मान्छेले गरेको हो। त्यो जमानामै त्यो कुरा गरेको उसले। 1870मा त्यो मान्छे पूर्वोत्तर भारतमा स्कटिस मिसन लिएर गएको थियो। अहिले पनि पूर्वोत्तर भारतका धेरैजसो स्टेटहरूमा म्याकफर्लेनको नामबाट स्कुल कलेजहरू छन्। उसले स्थापना गरेका मिसनरी स्कुल कलेज अहिले पनि चलिरहेका छन्। स्कटिक मिसनले सञ्चालन गरेका ती स्कुल कलेजहरू अहिले पनि छन् होइन। त्यो त्यहाँ तपाईँले त्यहाँ डाटा पाउन सक्नुहुन्छ। स्कटिस मिसन जब पूर्वोत्तर भारतमा प्रवेश गर्यो त्यतिखेर म्याकफर्लेनले त्यहाँको भौगोलिक पनि अध्ययन गर्यो, सामाजिक पनि अध्ययन गर्यो, सांस्कृतिक पनि अध्ययन गर्यो, धार्मिक पनि अध्ययन गर्यो। अनि धार्मिक सांस्कृतिक अध्ययन गरेर उसले चाहिँ नि कुरो के निकाल्यो त भन्दाखेरि यहाँको मान्छेलाई कन्भर्ट गर्नु छ भने यिनीहरूकै भाषामा बाइबल चाहिँ ट्रान्सलेट गर्नुपर्छ। लेप्चा भाषामा बाइबल ट्रान्सलेट गर्यो, म्याकफर्लेनकै नेतृत्वमा त्यो भयो र लेप्चाहरूलाई कन्भर्ट गरे। लिम्बू भाषामा बाइबल ट्रान्सलेसन भयो, लिम्बूहरूलाई कन्भर्ट गरे। नेपाली पढ्न जान्नेका लागि नेपालीमा ल्याइयो, नेपाली बोल्नेहरूलाई कन्भर्ट गरियो। अब आज नेपालमा भइरहेको कन्भर्जनको शैली पनि ठ्याक्कै म्याकफर्लेनकै शैली हो। लिम्बूहरूलाई लिम्बू भाषामा बाइबल छ, नेवारलाई नेवारकै भाषामा बाइबल छ, शेर्पालाई शेर्पाकै भाषामा बाइबल छ, तामाङलाई तामाङकै भाषामा बाइबल छ। कन्भर्ट गराउन सजिलो भएको छ यहाँ होइन। पूर्वोत्तर भारतमा जुन मिसन अन्तर्गत जसरी कन्भर्जन भएको थियो, अहिले नेपालका आदिवासी भनिएका समाजमा त्यही मिसन अन्तर्गत त्यसरी नै कन्भर्जन गरिएको छ। मिसनको नाम फरक छ, उता स्कटिस मिसन थियो, यहाँ अलग मिसनहरू छन् होइन।
त्यो रूपरेखा हो क्या त्यो, जुन तपाईँले भन्नुभयो नि त्यहाँ एउटा नयाँ स्टेट, इसाई स्टेट खडा गर्ने भनेर, त्यो त्यतिखेरको रूपरेखा हो त्यो। 1870 भनेपछि आजको हिसाब गर्दाखेरि झन्डै झन्डै 150-55 वर्ष पुग्छ। भनेपछि 150-55 वर्ष अगाडि नै म्याकफर्लेनले यो क्षेत्रमा नयाँ इसाई राष्ट्र बनाउन सकिन्छ भन्ने सम्भावना देखेको थियो। जबकि त्यतिखेर तिब्बत स्वतन्त्र देश थियो, चाइनाले हडपिसकेका थिएन, सिक्किम स्वतन्त्र देश थियो, भुटान स्वतन्त्र थियो, नेपाल त छँदै थियो हैन। त्यसपछि यो पाकिस्तान बङ्गलादेश भन्ने त नाप नक्सामै थिएनन् त्यतिखेर यिनीहरू त। त्यो बेला उसले सपना देखेको थियो। पछि राजनीतिक परिवर्तनहरू भए, पाकिस्तान जन्मियो, बङ्गलादेश जन्मियो, तिब्बतलाई चीनले खायो, भुटान भारतको छत्रछायामा आउनु पर्यो, सिक्किमलाई भारतमा गाभियो, ती भए। तर त्यो योजना चाहिँ चलिराखेको योजना रोकिएको रहेनछ नि त। जो तपाईँले हेर्नुहोस्, म्यानमारमा हेर्नुहोस् हैन, सशस्त्र सैन्य विद्रोह चलिराखेको छ। मणिपुरमा हेर्नुहोस्, सशस्त्र दङ्गाहरू भए, बङ्गलादेशमा भयो, त्यसै गरी भारतको मणिपुरको उदाहरण आयो। भनेपछि यसले सङ्केत के गर्छ त? यसले सङ्केत गरेको त त्यही कुराहरूलाई हो। र भारत स्वतन्त्र हुनुभन्दा झन्डै 25-30 वर्ष अगाडिदेखि नै जब यो नागाल्यान्ड, मिजोरम, मेघालय लगायतका ठाउँमा यिनीहरूले चाहिँ नि धर्मान्तरण तीव्र गरेर सफल पनि भए, त्यस पछाडि यता अब भारत स्वतन्त्रता सङ्ग्राम तीव्र हुँदै गइरहेको थियो, उता इसाई मिसन तीव्र पारेको थियो पूर्वोत्तर भारतमा, त्यता कन्भर्जन तीव्र छ, यता स्वतन्त्रताको आन्दोलन तीव्र छ। अनि अब यिनीहरूले भारत स्वतन्त्र गराउँछन् कि गराउँछन् कि जस्तो सङ्केत पाउन थालेपछि पूर्वोत्तर भारतमा सक्रिय रहेका इसाई मिसनहरूले कन्भर्ट भइसकेका त्यहाँका रैथानेहरूलाई अब तिमीहरूले चाहिँ आफ्नो इसाई राज्य माग्नको लागि, आफ्नो स्वतन्त्र राज्य माग्नको लागि अङ्ग्रेज सरकार विरुद्ध लड्नुपर्छ भन्यो, हतियारै चलाउनुपर्छ भन्यो। खास त्यो अङ्ग्रेज सरकार विरुद्ध हतियार चलाउने कुरा गरेको थिएन कि स्वतन्त्र हुन आँटेको भारत विरुद्ध हतियार चलाउने कुरा गरेको थियो। किन भन्दाखेरि अङ्ग्रेजले छोडेर जाँदाखेरि भारतमै पूर्वोत्तर राज्यहरू गाभिने भए, तर त्यहाँका इसाईहरूले हामीलाई छुट्टै राज्य चाहिन्छ भनेर चाहिँ हतियार उठाए, आन्दोलन गरे भने के हुने भयो त भन्दा अङ्ग्रेजले जाँदाखेरि चाहिँ जसरी पाकिस्तान मुस्लिमलाई दिएर गयो त्यसै गरी ल तिमी क्रिस्चियनहरूको लागि चाहिँ पूर्वोत्तर भारत भनेर छुट्टै दिन सक्ने सम्भावना थियो। तर त्यो बेला यो मिसन फेल खायो, हतियार बाँडेर पनि सफल भएन त्यो मिसन होइन। त्यो अहिले पनि तपाईँले चाहिँ नि पूर्वोत्तर भारतको पुरानो पुरानो दस्तावेजहरू पल्टाउनु भयो भने त्यो कुराहरू पाइन्छ। त्यसकै श्रृङ्खला हो यो, त्यसकै नयाँ भर्सन हो अथवा नयाँ संस्करण हो यो। अब यो शेख हसिनाले केही न केही सङ्केत पाएरै भनेकी हुन् यो कुरा होइन। अब त्यो भने लगत्तै केही समय पछाडि नै अब यो विद्यार्थी आन्दोलन भयो, अब सत्ताच्युत भइन्, आफ्नै देश छोड्नुपर्ने बाध्यात्मक अवस्था आयो। त्योभन्दा पनि दर्दनाक कुरा होइन, आइएनजिओहरूलाई हटाउनु जस्तो पाकिस्तानबाट पनि हटाए, इन्डियाले हटायो, चिनले हटायो होइन, बङ्गलादेश पनि त्यसैको चाहिँ निरन्तरतामा गएको हो।
आइएनजिओलाई हटाउने कुरा पनि भयो नि।
यो इसाई मिसनले नयाँ राष्ट्र खडा गर्ने प्रयास गरिराखेको अनि आइएनजिओहरू हटाएको, यो बे अफ बङ्गालमा चाहिँ सैन्य क्याम्प राख्न खोजेको यी बाह्य कारणहरू हुन् होइन। यो लामो रणनीति अन्तर्गतका कार्यक्रमहरू हुन् यिनीहरू। तर यी कार्यक्रमहरूलाई टेक्ने ठाउँ फेरि आन्तरिक कारणले दिइरहेका हुन्छ। जस्तो नेपालको कुरा गरौँ होइन, बुझ्न सजिलो होला। नेपालमा धर्मनिरपेक्षता ल्याइयो नि अहिलेको संविधानमा।
हो हो
जतिखेर नेपालको भनौँ 62-63 को आन्दोलन भएर शान्ति प्रक्रिया सङ्क्रमणकाल के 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 भनेर चाहिँ नि यो तपाईँको चाहिँ नि सर्वदलीय सरकार गठन गरे गिरिजाप्रसादको नेतृत्वमा, त्यो बेला नेपालको बजेटको आकार कति थियो? 5 खर्बदेखि 8 खर्बको बिचमा थियो, 10 खर्ब पनि क्रस गरेको थिएन होला होइन। भनेपछि त्यो बेलामा नेपालमा संविधान निर्माण गर्नको लागि भनेर, मानव अधिकारको संरक्षणका लागि भनेर वाक स्वतन्त्रताको कुरा ल्याएर, संसदीय अभ्यासको कुरा ल्याएर, प्रजातन्त्रको कुरा ल्याएर, लैङ्गिक समानताको कुरो ल्याएर, जातीय विभेद अन्त्यको कुराहरू ल्याएर, जातीय अधिकारका कुरा, भौगोलिक अधिकारका कुरा, भाषिक अधिकारका कुरा सिकाउने भनेर यहाँ तपाईँको नेपालको त्यो बेलाको बजेटभन्दा बढी पैसा खर्च भएको छ। जति नेपालको बजेट थियो त्यो बेलामा त्यही 7-8 खर्ब बजेट थियो। हो, त्यो 7-8 खर्ब बजेटभन्दा बढी पैसा त यहाँ पश्चिमा शक्तिले नेपालको बन्दै गरेको संविधानको नाममा खर्च गरे। किन खर्च गरे त भन्दा उनीहरूको एजेन्डा लागू गराउनु थियो नि त। धर्मनिरपेक्षता त्यसरी आएको हो।
यो आरक्षण कोटा जुन बङ्गलादेशमा त्यही आरक्षण कोटाले शेख हसिनालाई सत्ताच्युत गर्यो, नेपालमा पनि आरक्षण कोटा छ नि, त्यसले नेपालमा पनि बङ्गलादेशकै हालत हुनसक्छ आरक्षण कोटाकै कारण?
होइन, पाउनु म अघि कुरो टुङ्गिएको छैन कि नेपालको संविधानमा धर्मनिरपेक्षता लेखाउनुकै लागि मात्रै जब उनीहरूले दशौं खर्ब रुपियाँ खन्याउन सक्छन् भने त्यो बाहिर कारण हुन्छ, उनीहरूको स्वार्थ हो त। त्यो दशौं खर्ब रुपियाँमा उनीहरूको स्वार्थ यहाँ आएको। तर त्यो दशौं खर्ब रुपियाँमा बेचिने काम कसले गर्यो त भन्दा नेपालका नेताहरूले गरे, होइन? काङ्ग्रेस, एमाले, माओवादी त्यो बेलाको सदनका त यिनै तिनवटा दल थिए। काङ्ग्रेस सबसे ठुलो दल थियो, एमालेकै सिट हाराहारी माओवादीलाई सिट दिएर बराबरी जस्तो बनाएर राखेको थियो काङ्ग्रेसले। पछि 10 खर्ब रुपियाँमा नेपालको धर्म संस्कृति कसले बेच्यो त भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादीले। त्यो कसैले चित्त दुखाउने कुरो होइन, यथार्थ कुरो हो। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बिक्ने मान्छे पाएर किने हो क्या। तिमीहरू धर्मनिरपेक्षतालाई स्वीकार गर, तिमीहरू यो कुरालाई स्वीकार गर, तिमीहरू त्यो कुरालाई स्वीकार गर, तिमीहरूको सदनमा चाहिने माइक हामी दिन्छौँ, तिम्रो सदनलाई चाहिने टेबल हामी दिन्छौँ, तिम्रो सदनलाई चाहिने कुर्सी हामी दिन्छौँ, तिम्रा नेताहरूले चढ्ने गाडी हामी उपलब्ध गराउँछौँ, तिमीहरूलाई 5 स्टार होटलमा राखेर हामी ट्रेनिङ दिन्छौँ, तिमीहरूलाई स्विजरल्यान्ड घुमाउँछौँ, सिङ्गापुर घुमाउँछौँ, अमेरिका घुमाउँछौँ, बेलायत घुमाउँछौँ, कोरिया घुमाउँछौँ भनेर उनीहरूले प्रस्ताव गरे। अनि हाम्रा यहाँका आफूलाई चाहिँ ठुलो दल मानेका त्यो बेलाका काङ्ग्रेस, एमाले, माओवादी बिके, हैन। खरिदकर्ताले त्यतिखेर किन्छ जतिखेर बिक्री हुने चिज उपलब्ध छ क्या। ओ दुईटा कारण भयो नि त, एउटा आन्तरिक कारण भयो, एउटा बाह्य कारण भयो। आन्तरिक बिकाउ भए, बाह्य खरिदकर्ता भए। बङ्गलादेशको कुरा त्यही हो क्या। बङ्गलादेशको पनि कुरो तपाईँले भन्नुभयो नि, यो आइएनजिओ हटाएको कुरो, त्यो आइएनजिओले दक्षिण एसियामा कसरी काम गर्दै थियो भन्ने कुरा, जस्तो पाकिस्तानमा बिन लादेन लुकेको छ भन्ने कुरा कसले बताएको? सेभ the चिल्ड्रेनका जासुसहरूले बताएको। बिन लादेन लुकेको छ भन्ने कुरा अमेरिकनहरूलाई थाहा थिएन क्या, तर सेभ the चिल्ड्रेनको नेक्सस त अमेरिकासँग छ नि त, घाँटी त उता जोडेको छ। अनि सेभ the चिल्ड्रेनले सेभ the चिल्ड्रेनका नाममा जो त्यहाँ जासुसहरू फैलाएको थियो भोलिन्टियरका नाममा, तिनीहरूले बिन लादेन यहाँ लुकेको छ भन्ने कुरा जासुसी गरे अनि अमेरिकन आर्मीलाई जानकारी गराए। सूचना एकदम चुस्त दुरुस्त सत्य हो, यहीँ लुकेको छ भन्ने यकिन गरिसकेपछि अमेरिकनले पाकिस्तानीलाई पनि जानकारी नदिएर हाने हो नि त। अनि भारतबाट तपाईँको आइएनजिओ किन लखेटिए? किन भन्दाखेरि भारतमा आइएनजिओले राजनीतिक हस्तक्षेप सुरु गर्यो कि नेपालमा जस्तै जातीय राजनीति गर्न लगाउने, भौगोलिक राजनीति गर्न लगाउने, क्षेत्रीय राजनीति गर्न लाउने, धार्मिक राजनीति गर्न लाउने भएपछि भारतको यो जुन बीजेपी सरकारले निषेध गरेको हो। खासमा ठुला ठुला आइएनजिओहरू भारतबाट पलायन भयो, ठुला ठुला आइएनजिओ पाकिस्तानबाट पलायन भयो, बङ्गलादेशबाट पलायन भयो। त्यही आइएनजिओहरू नेपालमा अहिलेसम्म सक्रिय छन्, नेपालले हटाउन सकेका छैन, हटाउँदैन पनि। किन भन्दाखेरि नेपालका राजनीतिक दलहरूको दाना पानीको एउटा स्रोत ती आइएनजिओहरू पनि। चाइनाले किन हटायो? किन भन्दाखेरि चाइनाको सरकारको प्लानिङको विरुद्धमा मानव अधिकारको नाममा क्रिस्चियनिटीलाई प्रमोट गर्न थाले। धार्मिक स्वतन्त्रता र राजनीतिक स्वतन्त्रता प्रजातन्त्रको नाममा क्रिस्चियन मिसनलाई अगाडि सारेर धर्मान्तरण गराउँदै चीनको कम्युनिस्ट पार्टी विरुद्ध त्यहाँ मानसिकता तयार पार्न थाले। सरकार विरुद्ध नै, कम्युनिस्ट पार्टीलाई नै सत्ताच्युत गर्नुपर्छ, उखाडेर फाल्नुपर्छ भन्ने प्रकारले त्यहाँ त्यो प्रकारको ट्रेनिङहरू सुरु भयो। उस्तै पर्यो, रोकेन, समयमा रोकेन छेकेन भने चीनको आन्तरिक सुरक्षा प्रणाली नै ध्वस्त भएर चीन नै टुक्रा टुक्रा हुने हो कि भारतकै जस्तो आन्तरिक गृहयुद्धमा फस्ने सिचुएसन निर्माण हुने हो कि भनेर उनीहरूले प्रतिबन्ध लाए।
त्यो हटायो।
र प्रतिबन्ध लाउनुको लागि कारण केलाई देखाइयो त भन्दा नेसनल सिक्युरिटीलाई कारण देखायो, राष्ट्रिय सुरक्षालाई कारण बनायो उनीहरूले। राष्ट्रिय सुरक्षामा दखल हुने प्रकारका कुनै पनि धार्मिक गतिविधि गर्न पाइने छैन भन्ने नीति ल्याए। त राष्ट्रिय सुरक्षामा दखल हुने गरी चीनमा कसले धार्मिक गतिविधि गर्दै थियो त? ताओले गर्ने कुरो भएन, कन्फ्युसियसले गर्ने कुरो भएन, बुद्धले गर्ने कुरो भएन, घाँटी जोडिएका त उनीहरू नै हुन्, मिसनरीहरू हुन्।
हो, त्यसरी यी देशहरूले के गर्यो त भन्दा आफ्नो आन्तरिक सुरक्षाको लागि, आफ्नो आन्तरिक व्यवस्थापनको लागि, जनता बीचको एकता नभाडियोस् भन्नुको लागि बेलैमा आइएनजिओहरूलाई लखेटेका हुन्, होइन। तर पछिल्लो जो तपाईँको चाहिँ नि बङ्गलादेशको काण्ड भयो, त्यो बङ्गलादेशको काण्ड हुनुको एउटा कारण, मैले त्यही कारण हो, एउटा कारण आन्तरिक कारण हो, जुन चाहिँ शेख हसिनाको सरकारले दिनुपर्ने डेलिभरी दिन सकिरहेको अवस्था थिएन। भ्रष्टाचार नेपालकै जस्तो भइसकेको थियो। शिक्षाको हालत, शिक्षामा लगानी हेर्ने हो भने नेपालकै जस्तो एकदमै न्यून लगानी, स्वास्थ्यमा एकदमै न्यून लगानी, सरकारी जागिरमा सम्भावना छैन, पुरै कोटाले खान आँटिसक्यो, प्राइभेट क्षेत्रमा जागिर धेरै छैन, भएको जागिर खान गयो तलबले पुग्दैन। त्यो सिचुएसन भएको हुनाले ती चिजहरूलाई शेख हसिनाले नजरअन्दाज गरिराखेको अवस्थामा बाहिरबाट खेले। त्यो सत्य कुरा हेर्नुहोस्, खेल्छन् पनि। मैले भने नि नेपालको अथवा बङ्गलादेशको अथवा श्रीलङ्काको इतिहास हेर्नुभयो भने यहाँ जति पनि राजनीतिक उथलपुथल भएका छन्, बाहिरकाले उचालेका छन्, भित्रका उचालिएका छन्।
त्यो उचालिनेमा चाहिँ जस्तो बङ्गलादेशमा अहिले पछिल्लो समय विद्यार्थीहरू झन् आक्रोशित हुने, झन् आक्रोशित हुने वातावरण चाहिँ स्वयं शेख हसिनाले बनाएको होइन र?
होइन, शेख हसिनाको अभिव्यक्तिहरू पनि कारण छन् त्यसमा। मैले आन्तरिक कारण भने आन्तरिक कारण शेख हसिना आफै हो, उनको कार्यशैली हो, उनको अभिव्यक्तिहरू नै हो, होइन।
विद्यार्थीहरूलाई आतङ्कवादीसम्म भनिन होइन,
तर विद्यार्थी स्वस्फूर्त रूपले मात्रै उत्रेका छन् भनेर तुरुन्तै भनिहाल्न पनि त सम्भव नहोला नि त। जस्तो विपक्षी दलहरूले विद्यार्थी आन्दोलनलाई समर्थन गरे, त विपक्षी दलले विद्यार्थी आन्दोलनलाई समर्थन गर्नुको अर्थ के लाग्छ त? जस्तो त्यहाँ अब तपाईँको चाहिँ नि बङ्गलादेशका संस्थापक भनेर जुन रहमानको फोटो के अरे उसको शालिग, शेख हसिनाको बुवाको शालिगै तोडिदिए नि, होइन।
शालिग तोडफोड गरियो
भनेपछि त्यो जमातले शेख हसिनाको बुवालाई चाहिँ राष्ट्रपिता त नमान्दो रहेछ। हो, यी चिजहरू कसरी
होइन, हिजोसम्म मान्ने आज नमान्ने जस्तो स्थिति देखियो।
हो, त्यही भन्दैछु ल,
नेपालमा पनि पहिला त्यही देखिएको थियो होइन, 62-63को आन्दोलनमा
होइन। यो यसमा के बुझ्नुहोस् भने यी चिजहरू कतिखेर हुन्छन् जतिखेर तपाईँको दिमाग भुटिएको हुन्छ, तपाईँलाई ब्रेन वास गरिएको हुन्छ। त्यो ब्रेन वास गर्ने कार्य केही महिना अगाडि भएको इलेक्सनबाट चाहिँ नि 2/3 बहुमतको सरकार बन्ने, प्रतिपक्षी विहीन जस्तै भएर आएको सरकार, होइन, त्यो धाँधली भयो के भयो अनेक अनेक आरोप लगाए, होइन।
बहिष्कार गर्यो नि विपक्षी दलले निर्वाचन त्यहाँ।
तर विपक्षी दलहरूलाई बाह्य शक्तिले प्रभावमा लिएर यो प्रकारको आन्दोलन गराएको होइन भनेर चाहिँ कसैले भन्न सक्दैन। स्वस्फूर्त रूपले यति धेरै मान्छे आन्दोलनको लागि सडकमा निस्किन्छन् भनेर पत्याउने आधार कहीँ पनि छैन।
जस्तो विपक्षी दलको नेता जिया रहमानलाई चाहिँ थुनामुक्त गर्नलाई राष्ट्रपतिले भनिसकेको अवस्था छ।
अब थुनामुक्त हुन्छ। अब तपाईँको चाहिँ नि युनुस नामको एकजना त्यहाँको चाहिँ नि ठुलो विद्वान रहेछन्, जसले चाहिँ यो माइक्रो फाइनान्सको सिस्टम डेभलप गरेर बङ्गलादेशको चाहिँ नि अर्थतन्त्र सुधारेको भन्ने कुरा छ। उनलाई अब त्यहाँ चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी दिने, सम्भवतः अन्तरिम सरकारको मुख्य पद नै उनको हुनसक्छ। यहाँ चाहिँ एकजना न्यायाधीशलाई बनाए जस्तो, होइन, उनी चाहिँ अहिले पेरिसमा छन् अरे भन्ने कुरा आयो। त अदृश्य पाटाहरू धेरै हुन्छन् कि जो तपाईँ हामीले ठ्याक्कै भन्न सक्दैन। हामीले त पर्दा अगाडि जे देखियो त्यसलाई विश्वास गर्ने हो।
तर हामीले हेर्दाखेरि चाहिँ अब बङ्गलादेशको त्यो जुन विद्रोह, जुन उथलपुथल यो अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश हुँदै नेपालसम्म पनि आइपुग्ने हो कि भन्ने धेरैको चासो चिन्ताको विषय छ। जस्तो त्यसको आधारमध्ये एक आधार तपाईँले मिसनरीहरूको कुरा जोड्नुभयो होइन, त्यो कस्ता छन्, त्यो साँच्चीकै त्यो किसिमको अवस्था आउन सक्छ नेपालमा?
नेपालमा अब त्यो खालको युवा जमातै छैन, पहिलो कुरा, सब विदेशमा गइसके, होइन। यो नेपालबाट भटाभट युवाहरूलाई विदेश पठाउनुको एउटा कारण चाहिँ राजनीतिक दलहरूले विद्रोही कोही नहोस्, आफ्नो चाहिँ साखलाई चुनौती दिने कोही नहोस् भन्ने बुझेरै पनि होला। जति छिटो नेपालमा राहदानी पाइन्छ त्यति छिटो बङ्गलादेशमा राहदानी पाइन्थ्यो भने सम्भवतः त्यहाँ पनि विद्रोह हुने थिएन होला। हामी कहाँ त पासपोर्ट बनाउनु सजिलो छ नि, एकै दिनमा पासपोर्ट बन्छ, 2 दिन पनि लाग्दैन। आज पासपोर्ट बन्यो, पासपोर्ट बनेर हातमा आएको 15 दिन हुन पाएको छैन, तपाईँ साउदी कतार पुगिसकेका हुन्छ। यति छिटो छ नि त यहाँ त सिस्टम, होइन।
हो हो हो।
जनतालाई सरकारले सब दिइराखेको सेवा मध्येको सबसे छिटो कुन सेवा हो त भन्दा पासपोर्ट सेवा र विदेश जाने सेवा, बाँकी सेवा त पाउँदैन। बङ्गलादेशमा पनि यस्तै सेवा हुन्थ्यो भने सायद विद्रोह नहुन सक्थ्यो। त्यहाँ अलि जटिल रहेछ भनौँ न, बेरोजगार युवा बाहिर पनि जान नपाएको होला, होइन।
त्यहाँ युवाहरू भए, शिक्षित युवा बेरोजगार,
त्यो हो नि त, नत्र यहाँको जस्तो भाग्न मौका मिल्थ्यो भने त यहाँ उनीहरू पनि भाग्थ्यो होला नि त। भनेपछि यहाँ सम्भावना अलिक कम कमै छ। अनि भए कार्यकर्ता नि घर घरमा कार्यकर्ता भएको देश हो यो।
राजनीतिक दलका कार्यकर्ता बढी भएको कारण
फेरि जनसङ्ख्या कति नै छ र अहिले 1 करोड 17 लाखले भोट दिँदो रहेछ यो देशमा, भनेपछि 1.5 करोड हाराहारी जनसङ्ख्या नेपालमा बस्दो रहेछ होइन। त्यो 3 करोड डाटा पनि झुटो कुरा हो त्यो। अनि अब त्यो 1.5 लाख मध्ये झन्डै झन्डै तपाईँको चाहिँ नि 60-70 लाख त पार्टीका कार्यकर्ता छन् यो देशमा होइन।
हो।
अब 40-50 लाख अशक्त अथवा वृद्ध अथवा दैनिक गरी खानुपर्ने परिवार छ, किसान परिवार छ, ग्रामीण क्षेत्रमा बसिरहेको परिवार छ, उसलाई सरोकार छैन। बाँकी बचेको 30-40 लाखलाई विदेश जाने हतारो छ।
तर तपाईँले यसो भनिरहँदाखेरि चाहिँ बङ्गलादेशमा पनि त पार्टीका कार्यकर्ता त थिए नि,
पार्टीका कार्य मैले भने नि त्यहाँ त्यो भोल के भन्छ ज्वालामुखी हुन्छ नि, ज्वालामुखी विस्फोट भए जस्तो भएको हो क्या।
सत्ता पक्ष र प्रतिपक्ष बीच मुठभेडको स्थिति पनि भयो त्यहाँ, होइन?
होइन, त्यहाँ कुरो बुझ्नुहोस् न, मैले भने नि त्यहाँ पनि नेपालमा जस्तै एकै दिनमा पासपोर्ट समातेर 15 दिनभित्रमा चाहिँ नि कता कता पुग्ने व्यवस्था हुन्थ्यो भने सम्भवतः विद्रोह नहुने अवस्था थियो मेरो भनाइ। अलि जटिल प्रक्रिया होला क्या त्यहाँ, किन विदेश पनि जान नपाउने, देशभित्र पनि रोजगार नपाउने भएपछि त्यो विस्फोट भए हुनसक्छ। कतिपय देशमा त लाँदै लाँदैन बङ्गालीलाई होइन, र जहाँ जहाँ लान्छ त्यहाँ पनि अब त्यो सङ्ख्यात्मक हिसाबले जाने अवस्था नभए त्यो किन चारैतिरबाट घेराबन्दीमा परेको चाहिँ नि जनावरले अट्याक गरे जस्तो ठान्नुहोस् कि यसलाई तपाईँले।
हो, विदेश गएकाहरू पनि लामो समय बसाइ हुन्छ विदेशको।
होइन, उनीहरू त फर्किँदै फर्किँदैनन् नि, बरु नेपालीहरू अलि चाँडो फर्किन्छ, बङ्गाली त चाँडो फर्किँदैन।
हो।
त समग्रमा के हो त भन्दाखेरि सबैतिरका बाटो बन्द भइसकेर उकुस मुकुसको अवस्थामा विस्फोट भयो होइन। त्यसका आन्तरिक कारण पनि छन्, त्यसका बाह्य कारण पनि छन्, दुइटै छन्। नेपालमा त्यो छैन क्या। नेपालमा के छ भन्दाखेरि तपाईँलाई देशभित्र अवसर नभए पनि तपाईँलाई बाहिर जाने अवसर पर्याप्त मात्रामा उपलब्ध छ। सरकार नै वैदेशिक रोजगार प्रवर्धनमा लागि परेको छ। नयाँ नयाँ देश, नयाँ नयाँ गन्तव्य भनेर प्रचार हारिराखेको हुन्छ। नेपालीहरू पनि कोही जापान जान हतारिन्छ, कोही रसिया जान हतारिन्छ, कोही युरोप जान हतारिन्छ, कोही कोरिया जान हतारिन्छ, कोही खाडी जान हतारिन्छ, कोही इन्डिया जान हतारिन्छन् भने यहाँ तपाईँको चाहिँ नि ठ्याक्कै बङ्गलादेशकै पाराले विद्रोह हुने सम्भावना चाहिँ छैन।
र अर्को कुरा आरक्षणको कारणले पनि हुनेवाला छैन।
अब सुन्नुहोस्, असन्तोष छ, असन्तुष्टि छ, तर त्यो असन्तोष र असन्तुष्टि विस्फोट हुने लेभलमा नेपालमा पुगे म चाहिँ देख्दिनँ। विस्फोट हुने गरी नै पुगिसकेको अवस्था छैन। अब आरक्षणको कुरा जो छ त्यो पनि पचाइसक्यो कि नेपालीहरूले पचाइसक्यो। किन भन्दाखेरि अब वैदेशिक रोजगारमा जान पाइरहेछ, सबसे सजिलो त्यो भइरहेछ नि त। नेतालाई पनि सजिलो त्यो भइरहेछ, कार्यकर्तालाई पनि सजिलो त्यो भइरहेछ, जनतालाई पनि सजिलो त्यो भइरहेछ, आमबाउलाई पनि सजिलो त्यो भइरहेछ। तिमी देशमा बस्दै नबस, आमबाउले नै भन्छ तिमी यो देशमा नबस भनेर होइन, नातागोताले नै भन्छ तिमी यो देशमा नबस भनेर। अरबौँ खरबौँ सम्पत्ति भएको मान्छेले यो देशमा भविष्य देख्दैन भने अब चाहिँ सामान्य किसानले भविष्य देख्ने कुरो त भएन। त्यस्तो अवस्थामा के छ त भन्दा अरबपति पनि यो देशबाट भाग्न चाहन्छ।
तर यो शान्तिपूर्ण आन्दोलन थियो नि बङ्गलादेशको, 81 चाहिँ तपाईँको अलिकति विद्रोहको शैली चाहिँ परिवर्तन भयो, एकदम आवेश उत्तेजना देखियो नि 81।
हो होइन, यस्तो यो सामान्य कुराहरू हुन्छन् कि अब तपाईँको चाहिँ सरकारले शक्ति प्रयोग गर्यो, शक्ति प्रयोग गरेपछि अब एक दुईजना घाइते भयो होला, मान्छे मऱ्यो होला, त्यसले आक्रोश फैलियो होइन, अनि झन् धेरै मान्छे सडकमा आए।
अब यो बेला तपाईँको एउटा एकदमै सामाजिक सञ्जालतिर देखिन्छ, अब शेख हसिना सत्ताच्युत भएपछि त भारतको शरणमा गइन्, देशै छोडिन्, श्रीलङ्कामा त्यही देखियो, अफगानिस्तानमा त्यही देखियो। तर नेपालका राजा चाहिँ देशमै बसे, राजालाई चाहिँ देशको माया रहेछ भन्ने किसिमको अभिव्यक्तिहरू पनि देखियो सञ्जालमा।
होइन, मैले चाहिँ के भनेको हो भन्दाखेरि जस्तो 2062-63 को जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा यदि सरकार पक्षले गोली नचलाएको भए त्यो आन्दोलन पिकमा जाने थिएन। नेपालको पनि कुरो त्यही हो, हेर्नुहोस् है। त्यो आन्दोलनमा सरकार पक्षबाट गोली चलाइदिएपछि त्यो पिकतिर गयो, चरमतिर गयो। जब चाहिँ नि लाठीचार्ज भयो, शक्ति प्रयोग भयो, अनि त्यो पिकतिर गयो, मान्छे धेरै सडकमा निस्के र त्यस पछाडि राजाले चाहिँ बेलैमा बुद्धि पुर्याएर चाहिँ नि सम्बोधन गर्नुभयो, ल जनताको नासो म जनतालाई फिर्ता गरिदिन्छु भनेर संसद पुनर्स्थापना गरिदिनु भयो। होइन भने त्यो बेलामा पनि यिनीहरूको रणनीति चाहिँ ठ्याक्कै बङ्गलादेशको जस्तो थियो। सिंह के अरे नारायणहिटी घेर्ने र नारायणहिटीभित्र प्रवेश गर्ने रणनीति यिनीहरूको त्यो थियो। त्यो त राजाले बुझेको हो यो त, किन भन्दा आन्तरिक रूपले मात्र, मैले त्यही भएर भने कि आन्तरिक मात्रै हुँदैन क्या यो जनआन्दोलन भन्ने कुरा। जब तपाईँले एउटा त राज्य पक्षकै मान्छे बिग्दिरहेका हुन्छ, 2062-63 को आन्दोलन सफल गराउनुमा विपक्षीको जति भूमिका थियो नि, सत्ता पक्ष राजा ज्ञानेन्द्रको वरिपरि बसेकाहरूको पनि त्यति नै भूमिका थियो क्या। को को बिके, कसरी कसरी बिके भनेर त ती बिक्नेहरूलाई मात्रै थाहा छ नि, तपाईँ हामीलाई थाहा छ र। तर देखिएको कुरो के हो त भन्दाखेरि जब सत्ता पक्षले शक्तिको दुरुपयोग गर्यो, सडकमा मास बढ्यो र सडकमा मास बढेपछि त्यो मासलाई मोबिलाइज गरेर सत्ता परिवर्तन गर्न चाहने शक्तिहरूले रणनीति निर्माण गर्छन्, अब यसलाई यहाँबाट यसरी परिचालन गर्नुपर्छ भनेर, होइन? हो त्यो नेपालमा पनि रणनीति के छ त भन्नुहुन्छ भने राजालाई चाहिँ नारायणहिटी भित्रै गएर राजालाई चाहिँ दुर्व्यवहार गर्ने रणनीति नै थियो। त्यो त राजाले बेलैमा सम्बोधन गरिदिएर त्यो दुर्घटना टारेको हो। अब बङ्गलादेशमा त्यो देखिएन। बङ्गलादेशमा चाहिँ मान्छे मर्दैछन्, आक्रोश बढ्दैछ, सडकमा जनमत बढिरहेको छ, विपक्षीले जनता उचालेको उचालै छ। शेख हसिनाले चाहिँ अझ जनभावनामाथि कुठाराघात हुने प्रकारको अभिव्यक्ति देखिँदैछ। भनेपछि त आगोमा घिउ थप्ने काम त शेख हसिनाबाट भयो। अनि त्यो बेलैमा त्यसलाई सम्बोधन गर्न नसक्दाखेरि के भयो त भन्नुहुन्छ भने त्यो भिड सिधै कहाँ पस्यो त भन्दाखेरि प्रधानमन्त्री निवासमा पस्यो, होइन? श्रीलङ्कामा
जस्तो त्यहाँ पनि सेनाले साथ दिएन, यहाँ पनि अन्तिम समयमा सेनाले जनताको पक्षमा।
होइन दिँदैनन्, साथ दिँदैनन् भने त तपाईँलाई भन्दैछु त, को बिके, कसरी बिके, कहाँ कहाँ बिके कसैलाई थाहा हुँदैन, तर साथ दिँदैनन् कि अन्तिम अवस्थामा छोडिदिन्छ। मैले भनेको छु नि, जुम्राले पनि जिउँदो मान्छेको रगत चुस्ने हो। मान्छे मर्यो भन्ने थाहा भएपछि जुम्राले पनि छोडेर हिँड्छ क्या। मतलब के हो भन्दाखेरि अब यसको शक्ति कमजोर भयो, यो निख्रियो, अब योसँग शक्ति छैन भन्ने थाहा पाएपछि हिजो तपाईँकै वरिपरि बसेर स्तुतिगान गरिराखेकाहरू पनि तपाईँलाई छोडेर गइदिन्छन्।
शक्तिका पुजारी छन् यहाँ।
सब शक्तिका पुजारी उस्तै पऱ्यो भने तपाईँकै आलोचना गर्न थाल्छ पर गएर।
हो,
त्यहाँ हिजो राजाको वरिपरि बसेकाहरू पनि आज कहाँ छन् त हेर्नुहोस् न त, सबले गाली गरेर राखेन। माधव नेपाल हिजो राजालाई चाहिँ दाम चढाउने अहिले कति ठुल्ठुलो कुरा गरिरहेको छ राजाको विरुद्धमा। केपी शर्मा ओलीको राजा विरुद्धको अभिव्यक्ति सुन्नुहोस्। शेरबहादुर देउवा प्रधानमन्त्री बनाइपाउँ भनेर राजालाई ढोग्न जाने मान्छे आज उनका कुरा सुन्नुहोस्। हिजो त राजाकै चाकडी बजार बसेकाहरू हुन् नि त यिनीहरू, आज किन ठुलो कुरा गर्छन्? किनभने राजाको अब शक्ति निख्रियो, अब फेरि राजाको चाहिँ शासन फर्किने सम्भावना छैन भन्ने बुझेर नै यिनीहरू सिंह बनिरहेछन् त। ओ त्यो हुन्छ क्या, जहिले पनि त्यो हुन्छ। हेर्नुहोस् है, त्यसकारण मैले भनेको बेलैमा वस्तुस्थितिलाई चाहिँ सही ढङ्गले मूल्याङ्कन गर्न नसकेको हुनाले शेख हसिनाले देश छोड्न पर्यो। बेलैमा वस्तुस्थितिको सही मूल्याङ्कन गरेको हुनाले राजाले चाहिँ एउटा स्टेप चाल्दै त्यो दुर्घटना हुनबाट देशलाई आफूलाई पनि जोगायो, देश पनि जोगियो। नत्र त्यसपछि व्यथिति हुन्थ्यो, के हुन्थ्यो, कता हुन्थ्यो। श्रीलङ्काको कुरो पनि त्यही हो नि। श्रीलङ्कामा पनि शासक वर्गले जनताको आक्रोशलाई सम्बोधन गर्नुपर्ने ठाउँमा जनताको आक्रोशमा घिउ थपेर त्यसलाई झन बढाउने काम गरे हो, होइन? तर त्यस पछाडिको परिणाम के भयो त भन्ने कुरो त अब त्यो त देखिँदैछ। यी चिजहरूलाई जनताले मूल्याङ्कन गर्नुपर्छ, शासकले पनि मूल्याङ्कन गर्नुपर्छ। त्यही भएर मैले चाहिँ के भनेको भन्दाखेरि सुध्रिनु पर्यो राजनीतिक दलहरू। आजको दिनमा नेपालभित्र केपी शर्मा ओली र आरजु राणाले हामी भ्रष्टाचार हुन दिन्नौँ, भ्रष्टाचारीलाई कारवाही गर्छौँ, भ्रष्टाचारको छानबिन गर्छौँ भनेर दुईजनाले बसेर चाहिँ सङ्कल्प लिने भने आजको आजैबाट नेपालमा भ्रष्टाचार अन्त्यको सुरुवात हुन्छ। काङ्ग्रेसबाट फेरि शेरबहादुर देउवाले सङ्कल्प लिएर हुँदैन, आरजु राणाले सङ्कल्प लिनुपर्छ।
नेपालका नेताहरूलाई पनि साँच्चीकै अब दुईटा मध्ये एउटा रोज्नुपर्ने अवस्था आयो कि भ्रष्टाचार रोज कि देश छोड,
त्यो त सम्भावनाको कुरै होइन नि। अहिले मौकामा काम नगर्ने अनि भोलि तपाईँले चोइस दिने भन्ने कुरै हुँदैन नि। मौकामा काम गर्ने हो नि। अहिले त काङ्ग्रेस र एमाले एक ठाउँमा छन्,
दुईटा ठुला दल
एक ठाउँमा छन्। त्यसकारण मैले भनेको प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री हो के अरे आरजु राणा, त परराष्ट्र मन्त्री आर्जु राणा र प्रधानमन्त्री केपी शर्मा ओलीले लिखितमै एउटा एग्रिमेन्ट गरे हुन्छ, हामी भ्रष्टाचार हुन दिन्नौँ, विगतको भ्रष्टाचार पनि छानबिन गर्छौँ, अहिले पनि हुन दिन्नौँ भनेर ल आजको आज दुईजनाले सङ्कल्प गरौँ न, भोलिबाटै तपाईँको भ्रष्टाचार अन्त्य हुन्छ।
हो।
दुईटाले एग्रिमेन्ट गरौँ न, बहुमत छ उनीहरूको सदनमा, भोलि बिहानबाट भ्रष्टाचार अन्त्य हुन्छ नेपालमा। तर गरिदिँदैनन्।
यो सरकार अब
होइन, मैले भनेको
विश्व ब्याङ्कबाट, एसियाली ब्याङ्कबाट चाहिँ अरबौँ ऋण लिन्छ, यहाँका व्यापारीहरूको चाहिँ अरबौँको ऋण मिना गरौँ भन्छ।
यहाँ मूर्ख छन् मान्छेहरू, मूर्ख छन्। हिजो एकजनाले फोटो हाल्दै थियो, द्रुत मार्ग चाहिँ बन्दैछ यता, यो चाहिँ तपाईँको फास्ट ट्र्याक बनिरहेको छ, काम भएको छैन भन्नेहरूलाई भनेर भन्ने हिसाबले दिइरहेको थियो। तर एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने 5 वर्षमा बन्ने भनिसकेको योजनालाई 5 वर्षभित्रै बनाइसक्नुपर्छ क्या। त्यो 5 वर्ष कटिसकेपछि त्यसको लागत बढ्छ। त्यो भने के हो त भन्दा त्यो जनताको रगत पसिनाको कमाइ त्यहाँदेखि दुरुपयोग हुन सुरु हुने हो, ऋण त्यही अनुसारले बढिदिन्छ। भनेपछि त्यो जति लम्बिँदै जान्छ त्यही मात्रामा खर्च बढ्ने हो, त्यही मात्रामा ऋण बढ्दै जाने हो, त्यही मात्रामा जनताको चाहिँ करको दुरुपयोग हुने हो नि त। हो, यो चिजहरू हामी बुझ्दैनौँ क्या। 5 वर्षमा बन्नुपर्ने योजना 10 वर्षपछि बनेर पनि हामी ताली पिटिरहेका छौँ। त्यो 5 वर्ष हामी ठग्यौँ भन्ने कुरा हामी मूल्याङ्कन गर्दैनौँ।
अब यहाँ देखियो नि दक्षिण एसियामा अब को कुराकानी गर्ने भने यो जुन अफगानिस्तान, यता श्रीलङ्का, बङ्गलादेश, मालदिप्समा पनि एक किसिमको तनावको स्थिति देखियो केही समय अगाडि होइन। नेपालमा पनि जस्तो आन्तरिक र बाह्य कारण भनेर जुन तपाईँले बङ्गलादेशको उदाहरण दिनुभयो नि, बाह्य हस्तक्षेपको कुरा पनि अहिले छर्लङ्ग छ। हेर्नुहोस्, अहिले यो पछिल्लो सरकार बनिसकेपछि पनि राजदूतहरूको दौडाले नै त्यो पुष्टि गर्छ, पछि पछि लागिरहेका छन् अमेरिकन राजदूत, चाइनिज राजदूत, इन्डियन राजदूत होइन।
नेपाल त चरम
अब बाह्य कारण त छँदैछ, आन्तरिक कारण पनि त्यसरी बिग्रिन सक्ने अवस्था छ कि छैन?
हुन्छ कि जस्तो तपाईँ दुईजना दाजुभाइ हुनुहुन्छ, तपाईँहरूको बिचमा एकदमै मेलमिलाप छ भने छिमेकीले तपाईँहरूलाई जतिसुकै जुधाउन खोजे पनि तपाईँहरूको बिचमा झगडा हुँदैन क्या। तर दाजुभाइकै बिचमा मेलमिलाप छैन, मनमुटाव छ भने छिमेकीले के गर्छ, त्यही मनमुटावमा टेकेर दाजुभाइको झगडा गराउँछ, त्यसपछि काटाकाट र मारामारको स्थिति पैदा हुन्छ। हो, यो कुरा चाहिँ बुझ्नु पर्यो। पोलिटिक्स भने यही हो कि तपाईँ प्रधानमन्त्री कसका लागि बनेको, के का लागि बनेको, किन बनेको, यति कुरा बुझ्नु पर्यो नि, होइन? अब यही कुरो नबुझिदिएर चाहिँ नि आसेपासेहरूलाई नै पाल्नलाई पोस्नको लागि प्रधानमन्त्री बनेको जस्तो बेहोरा देखाउन थाल्यो भने त भोलि त्यो पार्टीको पनि तल्लो तहको कार्यकर्ता त विद्रोहमा उत्रिन्छ नि। भएभरका सबै कार्यकर्ता त पाल्न सक्दैन नि। काङ्ग्रेसले जतिसुकै आसेपासे पालोस् न, उसको 26 लाख मतदाता त यसै ढङ्गले यही तरिकाले त पाल्न सक्दैन नि। हो, त्यो भोलि त्यो 26 लाख मध्येको 15 लाख मात्र सडकमा आउन तयार भयो भने पनि पुग्यो कि त्यसपछि। एमाले कुरो त्यही हो।
अर्थतन्त्र डामाडोल छ हेर्नुहोस् त।
होइन, मैले त्यही भएर भन्दैछु नि त।
नेपालको पनि त्यही छ नि हालत। जस्तो बङ्गलादेशको भन्नुभयो, बाहिरी विकासका कुराहरू देखियो, भौतिक विकास देखियो, अर्थतन्त्रमा एसियाकै, दक्षिण एसियाकै दोस्रो ठुलो राष्ट्र भनेर चर्चा परिचर्चा कमाइरहेको अवस्था। नेपालमा पनि ठ्याक्कै त्यही भन्छ नि नेताहरूले, विकास नभएको हो र विकास भएको छ भनेर बाटाघाटा देखाउने गरेका छन् होइन।
त्यसकारण भन्दैछु क्या, अहिले जस्तो काङ्ग्रेसले अथवा एमाले अथवा माओवादीले अथवा अर्को कुनै दलले मैले दुई चारजना मेरो आसेपासेहरूलाई पालेको छु भन्ने भ्रम पालेर यही शैलीले म सधैँभरि शासन गर्न सक्छु, यही शैलीले म सधैँभरि टिक्न सक्छु भन्ने बुझेको छ भने त्यो बुझाइ गलत हो। किनभने त्यहाँ उनीहरूको पनि मतदाता सङ्ख्या त ठुलो छ। गएकै चुनावलाई आधार मान्ने हो भने झन्डै झन्डै 26-27 लाख मान्छेहरूले काङ्ग्रेसलाई समानुपातिक भोट दिएको छ, त्यति नै मात्राको मान्छेले एमालेलाई समानुपातिक भोट दिएको छ। हो, त्यो मतदाता चिडियो र त्यसको एउटा हिस्सा मात्रै काङ्ग्रेसको समानुपातिक मतदाता मध्येको 15 लाख काङ्ग्रेससँग चिडियो र एमालेको समानुपातिक मतदाता मध्येको 15 लाख मतदाता एमालेसँग चिडियो भने 30 लाख मतदाता सडकमा निस्किने बित्तिकै हालत के होला? हो, त्यो 30 लाख मतदाताले मूल्याङ्कन गर्नु पर्यो क्या, आत्मालोचना गर्नु पर्यो, बुझ्नु पर्यो मैले जसलाई भोट दिएको थिएँ त्यसले के गर्दैछ, त्यसले मेरो थाप्लोमा ऋण बढाउँदैछ कि त्यसले मेरो चाहिँ बैंक ब्यालेन्स बढाउँदैछ भन्ने कुरा बुझ्नु पर्यो नि त।
अहिले विशेष त तपाईँले शिक्षाको कुरा, बङ्गलादेशको कुरा जुन उठाउनुभयो, नेपालमा त्यही छ शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था त्यही छ। मान्छेले, एउटा साधारण मान्छेले जति आम्दानी गर्यो त्यसको चाहिँ 60-70% चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च गर्नु परेको पछिल्लो अवस्था छ होइन।
यो बिचमा दलको कार्यकर्ता भए अथवा यो दलको मात्रै भनेर बस्ला नि त जनता अब लामो समयसम्म।
होइन, मेरो भनाइ त्यही हो क्या। त्यही भएर भने मैले काङ्ग्रेसलाई भोट दिएको, म काङ्ग्रेसको शुभचिन्तक हुँ भनेर चुपो लाएर बस्न थाल्यो भने शेरबहादुर देउवालाई कसले बिगारेको त? होइन, आर्जु राणाले जे जति क्रियाकलाप गरिन् भन्ने कुरा बाहिर आएको छ, त्यो क्रियाकलाप गर्नलाई मद्दत कसले गरेको त भन्दा काङ्ग्रेसलाई भोट दिने 26 लाख मान्छेले गरे हो नि। काङ्ग्रेस बिग्रिन्छ अथवा शेरबहादुर देउवा बिग्रिन्छन् अथवा काङ्ग्रेसको कारणले देश बिग्रिन्छ भने त्यो 26 लाख मतदाता दोषी हो क्या। पहिलो दोषी त्यो 26 लाख मतदाता हो, त्यसपछि काङ्ग्रेस दोषी हो, त्यसपछि शेरबहादुर देउवा दोषी, त्यसपछि आर्जु राणा दोषी हो। केपी शर्मा ओलीले काम गर्न सक्दैनन्, एमाले काम गर्न सकेन रे, तर त्यो एमालेलाई एमाले बनाउने 26 लाख मतदाता पनि त दोषी हो नि। म त्यो कुरा भनिरहेको छु, त्यसकारण भन्दैछु क्या, काङ्ग्रेस र एमालेका कुल मतदाता 52 लाख छन् यो देशमा, हाराहारी 52 लाख छन् काङ्ग्रेस र एमालेको मात्रै।
हो,
हो, त्यो 52 लाख मध्ये 30 लाख मतदाता जुन दिन जागरुक हुन्छन् त्यो दिन काङ्ग्रेस सचिन्छ, एमाले सचिन्छ, देश सप्रिन्छ। तर त्यो 30 लाखले आत्मालोचना त गर्नु पर्यो। काङ्ग्रेसभित्रको 15 लाखले आत्मालोचना गरिदिए हुन्छ, एमाले भित्रको 15 लाखले आत्मालोचना गरिदिए हुन्छ, माओवादीभित्रको 5 लाखले आत्मालोचना गरिदिए हुन्छ। हाम्रो कारणले गर्दा, हामीले धेरै माया गरेको कारणले गर्दा हाम्रा नेता बिग्रे, हाम्रो पार्टी बिग्रियो, हाम्रा नेता र हाम्रो पार्टी बिग्रेको हुनाले देश पनि बिग्रियो। अब देश सुधार्नु पर्यो, नेता सुधार्नु पर्यो, पार्टी सुधार्नु पर्यो, त्यसको लागि हामी सच्चिनु पर्यो भनेर यो तिनवटा दलका 15 15 5 यति 35 लाख मान्छेको दिमाग सुध्रिने हो, उनीहरू आत्मालोचना गर्ने हो र चाहिँ सडकमा निस्किदिने हो भने यी सबै सुध्रिन्छन्। तर निस्किँदैनन्।
त्यो अवस्था छ कि छैन? त्यो मतदाता बलियो अवस्थामा छन् कि अहिलेका राजनीतिक दलहरू चाहिँ बलियो अवस्थामा छन्?
अहिले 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 सुन्नुहोस्, अहिले अवस्था छैन। अहिले त राजनीतिक दल बलियो छन् नि। राजनीतिक दल बलियो हुन्थेन भने कसरी चाहिँ नि 26 लाख मान्छेले काङ्ग्रेसलाई भोट दिए समानुपातिक, कसरी 26 लाख मान्छेले एमालेलाई भोट दिए समानुपातिकमा? सङ्ख्या बढी होला है 1-2 लाख, फेरि यो 26 26 हो।
बङ्गलादेशमा त्यही अवस्था थियो त अभिषेकजी।
सुन्नुहोस् न, अरे यार मेरो कुरा बुझ्नुहोस् न तपाईँ। 11 लाखले माओवादीलाई भोट दिएछ समानुपातिकमा, होइन? 63 साल पछाडिको, 63 साल पछाडि, हामी 46 पछाडि पनि नजाउँ, अगाडि पनि नजाउँ, 63 साल पछाडिदेखि लिएर 81 सालसम्म यो देशमा सरकार चलाउने को भयो त? काङ्ग्रेस, एमाले, माओवादी होइन? होइन,
लगायत साना दल
त्यो त पुच्छर हुन्, पुच्छरका कुरा छोडिदिनुहोस् न। पुच्छर भनेको के हो? तपाईँले आहारा दिएपछि खाने हो, नदिएपछि चुप लाएर बस्ने हो, होइन? आहारा दिने ठाउँमा को थियो त? काङ्ग्रेस, एमाले, माओवादी। प्रधानमन्त्री को बने त यही तिनवटा दलका? सबसे बढी भ्रष्टाचार कसले गर्यो? यही तिनवटा पार्टीमा आबद्धहरूले। सबसे बढी व्यथिति कसको कारणले चाहिँ? यिनीहरूका कारणले। अस्थिरता कसको कारणले चाहिँ? यिनीहरूका कारणले। शिक्षालाई व्यापारीकरण कसले गर्यो? यिनीहरूले गर्यो। स्वास्थ्यलाई व्यापारीकरण कसले गर्यो? यिनीहरूले गर्यो। युवाहरूलाई विदेश जान बाध्य पार्नेको यिनीहरू हो। तर पनि 26 लाख भोट काङ्ग्रेसको, 26 लाख भोट एमालेको, 11 लाख भोट माओवादीको। त्यसकारण मैले भन्दैछु क्या, यहाँ तपाईँलाई भाग्ने ठाउँ दिएको छ क्या विदेश। पासपोर्ट बनाउनुहोस्, 1-2 लाख रुपियाँ खर्च गर्नुहोस्, कतार जानुहोस्, दुबई जानुहोस्, साउदी जानुहोस्, ओमान जानुहोस्, बहराइन जानुहोस्, कुवेत जानुहोस्, कोरिया जानुहोस्, त्यतिले पनि चित्त बुझे छैन पख्नुहोस्, तपाईँलाई जापान जाने व्यवस्था मिलाइँदैछ, तपाईँलाई युरोपका अरू अरू देश जाने व्यवस्था मिलाइँदैछ। लाखमा कमाइ हुन्छ त्यहाँ, के गर्ने नेपालमा भन्दैछ सकिएन। अनि लाखमा कमाउनु त दौडिरहेछ त मान्छेहरू, देश जाए भाडमे, जनता जाए भाडमे। त्यो ठुलो कुरा होइन। त्योभन्दा डरलाग्दो कुरो त के हो भन्दाखेरि बङ्गलादेशदेखि भागेका अपराधीहरूले यहाँ भोलि तपाईँको देश चलाउने हो कि भन्ने डर। पाकिस्तानदेखि भागेका अपराधीहरू, इन्डियादेखि भागेका अपराधीहरू, तिब्बतदेखि भागेका अपराधीहरू तपाईँको देश चलाउने हुन् कि भन्ने डर हो क्या यहाँ देश छोडेर। त्यसकारण मैले भन्दैछु, एउटा अर्बपति खर्बपतिले पनि यो देशमा भविष्य देख्दैन। जो चाहिँ उपरखुट्टी लाएर चार पुस्ता खान पुग्छ उसले पनि के भन्छ, नेपालमा भविष्य छैन भन्छ।
विदेशमा लगानी गरेर बसेको छ।
सम्पत्ति बेचेर विदेश गइरहेछ। जो 5 पुस्ता काम नगरे पनि खान पुग्ने सम्पत्ति छ उसले पनि यो देशमा भविष्य देख्दैन यार। चाहिँ घर व्यवहार जाय जेथा बेचेर पैसा बोकेर चाहिँ अमेरिका हिँडिरहेको छ।
अनि यो एउटा सुनिन्छ नि, नेताहरूको पैसा चाहिँ विदेशमा छ भनेर स्विस ब्याङ्कको कुरा पनि धेरै पटक उठ्यो होइन।
हुनसक्छ, हुनसक्छ।
यसकारण यस्तै सत्ताच्युत भएर बाहिर पुग्ने जुन परिपाटी देखियो नि हाम्रै छिमेकी मुलुकहरूमा पछिल्लो समय।
होइन, समग्र मैले मेरो निचोड चाहिँ के हो भने नि, तपाईँले सोध्नु भएको थिएन अघि, बङ्गलादेशमा पनि शेख हसिनाले बहुमत ल्याएकी थिए तर तख्ता पलट भयो भनेर।
हो हो
नेपालको र बंगलादेशको केही कुराहरूमा भिन्नता कहाँनिर भन्दा एउटा भिन्नता यहाँनिर छ क्या। हामी कहाँ के छ भन्दा पलायन हुने प्रवृत्ति बढ्दो छ। त्यसकारण मैले जोड दिइरहेको छु बारम्बार। एउटा त हेर्नु, सबै नेताका छोराछोरी विदेशमा होइन, त्यो नेता जसले आफ्नो छोराछोरीको भविष्य नेपालमा देखेको छैन त्यो नेताले तपाईँको छोराछोरीको भविष्य नेपालमा बनाइदिन्छ भन्ने पहिला त यो उडन्ते गफ हो। यदि नेपालमा भविष्य देख्थ्यो भने त पहिला त उसले आफ्नै छोराछोरीको भविष्य यहाँ बनाउँथ्यो होला, त्यस पछाडि जनताको छोराछोरीको भविष्य बनाउँथ्यो होला, होइन?
हो।
त उसले आफ्नै छोराछोरीको भविष्य देखाएको छैन, विदेश पठाइदिएको छ, नेपाल आउनु पर्दैन, उतै बस, उतै घरजम गर, उतै जागिर खाऊ भनिरहेछ। कतिपय नेताहरू त नातिनी खेलाउन भनेर अमेरिका पुगिरहेको अवस्था पनि छ। राजनीति गरिरहेछ यो देशमा, नेता बन्नु परेको छ, सांसद बन्नु परेको छ, मन्त्री बन्नु परेको छ नेपालमा, अनि नातिनी खेलाउन पुगिरहेको छ अमेरिकामा। त्यस्ता तपाईँका नेता छन्। त्यसको सन्देश उसले के दिएको त भन्दा, भाइ अब मैले मेरो सन्तानको भविष्य नेपालमा देखिनँ त तिमीहरूको भविष्य नेपालमा कहाँबाट हुन्छ भन्ने उसले डाइरेक्ट म्यासेज दियो। बुझ्नु नबुझ्नु तपाईँ हाम्रो बौद्धिक क्षमताको कुरो। र दोस्रो कुरा मैले भने, अर्बपति खर्बपति मान्छे जो सुती सुती खायो भने पनि 5 पुस्ता पुग्ने सम्पत्ति जोसँग छ उसले समेत यो देशमा भविष्य छैन भन्दैछ, सम्पत्ति बेचेर अमेरिका पलायन हुँदैछ भने आम साधारणको कुरै नगरौँ हामी। र साधारण जनता, युवा जो रोजगारको लागि भौतारिँदैछ, छटपटाइरहेको छ, खाली खुट्टा पनि विदेश जान जो तयार भइसकेको छ, उसलाई तपाईँको सरकारले के भन्दैछ, तपाईँका मन्त्रीहरूले के भन्दैछन्, पासपोर्ट बनाउनुहोस्, 15 दिनमा विदेश पुर्याइदिन्छु, 1-1.5 लाख रुपियाँ खर्च गर्नुहोस्। र हामी पलायन भइरहेछौँ। हो, यो पलायन हुने मौका तपाईँलाई दिएको हुनाले मैले भने त्यहाँनिर जोड दिन खोजेको, तपाईँलाई पलायन हुने मौका राजनीतिक दलहरूले दिएका हुनाले तपाईँ पलायन भइराख्नु भएको छ। तपाईँ पलायन भइसकेपछि उनीहरूको साम्राज्यमाथि प्रहार कसले गर्ने, प्रश्न कसले उठाउने? तपाईँले कतारमा आन्दोलन गरेर हुन्छ? 5 लाख नेपाली कतारको आन्दोलन, कतारमा चाहिँ सडकमा निस्केर चाहिँ नि आन्दोलन गर्न थालेर नेपालको तख्ता पलट हुने हो र? त्यो 5 लाख कतारमा भएको नेपाली नेपाल आउनु पर्यो। अथवा मैले भने ठुला दलमा टाँसिएर बसेका ती जो मतदाताहरू छन् ती मतदाता सच्चिनु पर्यो, तिनीहरूले सडकमा आउने आँट राख्नु पर्यो। होइन भने सडकमा आउने रोजीरोटीको लागि दिनभरि पसिना बगाउने भरियाले सडकमा आएर आन्दोलन गर्छ, तरकारी चाहिँ चोकमा बसेर तरकारी बेच्ने मान्छेले आन्दोलन गर्छ, ठेलामा चाहिँ सामान बेच्नेले आन्दोलन गर्छ। उसलाई त दैनिक आफ्नो चाहिँ परिवार पाल्ने टेन्सन छ, ऊ कसरी तपाईँको आन्दोलन गर्न आउँछ? आन्दोलन गर्ने क्षमता भएका त सब भाग्दैछन्, देशमा बस्नै चाहँदैनन्। ऊ बङ्गलादेशमा यो वातावरण उपलब्ध थिएन कि भन्ने मेरो चाहिँ निष्कर्ष त्यो हो के त्यहाँ यो वातावरण उपलब्ध थिएन, छटपटी भयो, छटपटी भयो, अनि के भयो त भन्दा विस्फोट भयो।
निष्कर्ष। छटपटीमा शेख हसिनाले बलेको आगोमा घिउ थपिन्, इन्टरनेटहरू बन्द गरियो त्यहाँ, होइन?
नुन आगोमा घिउ थपिन्, विस्फोट भयो। त्यो त होइन, त्यो त के भन्छ नि तपाईँको यो आन्दोलन बढ्दै गएपछि शासकहरूले, त्यही भएर मैले भनेको कि सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग गरेपछि यस्तो खालको हुन्छ, हेर्नुहोस् है। तर यो सधैँभरि राइट हो सही हो भन्ने कुरा चाहिँ हुँदैन फेरि। किन भन्दाखेरि लिबिया हेर्नुहोस्, लिबियामा गद्दाफीलाई तानाशाह भनेर मारियो। लिबियामा गद्दाफी शासक हुन्जेलसम्मका लिबियनहरूको जीवनशैली र अहिलेका लिबियनहरूको जीवनशैली हेर्नुहोस्, 15 वर्षको मात्र भिन्नता छ। 15 वर्ष अगाडिको लिबियाको मान्छे संसारको धनी र सुखी थियो, 15 वर्ष पछाडिको आजको लिबियाको मान्छे संसारको गरिब, द्वन्द्वग्रस्त, खान पनि नपाउने, पानी पनि नपाउने अवस्थामा पुगेको छ। त्यही भएर सबै जनविद्रोहहरूले देशलाई सही दिशामा लिएर जान्छन् भन्ने पनि हुँदैन, त्यो त भविष्यले निर्धारण गर्छ।
अब बङ्गलादेशलाई कस्तो दिशामा लैजाला? सरस्वती हेर्ने हो भने
अब यो चाहिँ नि बाह्य शक्तिहरूको हस्तक्षेप सुरु हुन्छ नि त।
बढ्छ।
पहिलो राउन्ड के थियो भन्दाखेरि आन्तरिक गराउने थियो, जस्तो 62-63 को आन्दोलन इन्डियनले आएर गरे होइन, अमेरिकनले आएर गरे होइन, चाइनिजले आएर गरे होइन, गरे त नेपालीले हो। अगाडिपट्टि सडकमा त नेपाली थियो, तख्ता पलट भयो, त्यस पछाडि विदेशीले खेल्न थाले। अब त्यहाँ पनि त्यही हो, तख्ता पलट गराउनु त बङ्गलादेशी अगाडि सारिएका हुन्, तर अब कसले खेल्ने, अब त्यहाँ चाहिँ कसले हस्तक्षेप गर्ने र कसले कन्ट्रोल गर्ने भन्ने कुरा अब देखिँदै जान्छ। अब बे अफ बङ्गालको कुरा अब सुरु हुन्छ देखिने गरी, दुनियाँले बुझ्ने गरी। तर यदि त्यो कुरा सत्य साबित भयो भने त्यो चाहिँ फेरि सबभन्दा बढी त्यसले हानि गर्ने कसलाई भन्दा भारतलाई हो। इन्डियनहरूले त्यो कुरा बुझ्नु पर्यो। त्यो
नेपालमा खासै त्यस्तो कुनै प्रभाव पर्दैन बङ्गलादेशको यो उथलपुथल।
तुरुन्तै पर्दैन भने तुरुन्तै चाहिँ पर्दैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।